तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका बसन्तपुर अवस्थितमा रहेको सरकारी अस्पतालमा सामाजिक अभियन्ता तथा समाजसेवी प्रदीप सुब्बा बादलसहित पत्रकार किन जाँदैछन्? वास्तविक कुरा के हो त? हामी यसै भिडियोमा सम्पूर्ण कुराहरू देखाउनेछौँ, हामीसँगै रहनुहोला।
चाहिँ हाम्रो अलिकति दबाईको पनि कमी छ, दबाई चाहिँ उपलब्ध गराउनु पर्ने भयो भन्ने जस्तो कुरा आयो क्या यहाँ सर।
त राख्नु भएको छैन।
छैन सर, हामीले राखेका हुन्छौँ।
त्यो चाहिँ राम्रो है, एकदम तपाईँले राख्नुभयो।
छैन, यता पनि हेर्नुहोस्, नियर डेट भएपछि हामी
नियर डेट भनेर पनि हामीले चाहिँ राखेका हुन्छौँ होइन।
ए, यो शाखाको अनुगमन कसले गर्नुहुन्छ म्यादको विषयमा? यो म्याद गुज्रेको छ कि छैन भनेर
यो शाखा प्रमुख
यो सिस्टरहरूले गर्दै हुनुहुन्छ।
अनि अहिले हाम्रो प्रमुख डाक्टर को हुनुहुन्छ अहिले?
ओम प्रकाश यादव बाहिर हुनुहुन्छ, फिल्डमा जानुभएको छ।
आज उहाँ बाहिर हुनुहुन्छ देख्छु फिल्डमा।
यो कार्यक्रम चल्दैछ हाम्रो फुलेकमा।
ए अहिले तपाईँहरू कतिजना हुनुहुन्छ है?
अहिले एकजना कार्यालय सहयोगी छौँ, एकजना पारामेडिक छौँ, एकजना नर्सिङ स्टाफ।
हजुर, जम्मा तिनजना हुनुहुन्छ।
हजुर, सिटमा त्यति नै हुन्छ, स्टाफ नभएको कारणले, थोरै भएको कारणले।
तपाईँहरू अहिले यहाँ अहिले हेर्दै तपाईँ नर्स स्टाफ जो जति हुनुहुन्छ नि त्यसमा चाहिँ तपाईँहरू मेन चाहिँ सिनियर चाहिँ को हुन्छ यहाँको, जुन अहिले हेर्दै हुनुहुन्छ, ह्यान्डल गर्ने चाहिँ को हुन्छ यहाँ अहिलेको अवस्थामा?
हजुर, ह्यान्डल अहिलेको अवस्थामा सिस्टर हुनुहुन्छ, यो सिस्टर
हजुर, बोलाइदिनुहोस्। कति बिजी हुनुहुन्छ हेर्छौँ हामी।
अहिले भर्खर प्लास्टर गरेर निस्केको हुँ।
ए हो,
अहिले हातमै प्लास्टर भइरहेछ।
सिस्टर आएको के गर्नुलाई के छ?
एकै आउँदै हुनुहुन्छ।
अनि यहाँ आउनु त यता तपाईँहरूकोमा
हजुर
एकजना तपाईँको अहिले तपाईँको सेवाग्राहीहरू अथवा बिरामीहरू यहाँ अहिले कतिजना हुनुहुन्छ, मतलब कतिजना आउनु भएको छ?
हजुर, बिरामीहरू आज 4-5 जना आएको थियो, डिस्चार्ज भइसक्यो, त्यो पेटहरू दुखेर आउनु।
हजुर, तपाईँ के छ, करारमा हुनुहुन्छ कि?
म करारमा हो।
करारमा के तपाईँको खासियत कार्यालय सहयोगी हो?
म कार्यालय सहयोगी हो।
त्यसो भने एकचोटि यहाँको सिनियर यहाँको अहिले
उहाँ अहिले ट्रिटमेन्ट गरेको, प्लास्टर गरेकोलाई उहाँलाई हुनुहुन्छ।
उहाँ लेख्दै हुन्छ होइन
औषधि लेखिसकेर आउनुहुन्छ।
डक्टर तपाईँको अहिले ओमप्रकाश अर्यालज्यू चाहिँ उहाँ चाहिँ यहाँको मेन, उहाँ प्रायः हुनुमा डक्टर भन्ने पनि सुनिन्छ हो त, प्रायः फिल्डमा हो।
हजुर, मेन हुनुहुन्छ। प्राय फिल्म होइन, यो कार्यक्रम त्यो हामीले एउटा त्यो पालिकाहरूले कार्यक्रम राखेको छ, त्यही भएर गाउँघरमा त्यो शिविर चलाउँदै गएको भनौँ न।
हजुर, ओके, हजुर, तपाईँ दबाई पनि बेच्नुहुन्छ नि, दबाई दिनुहुन्छ नि?
दबाई हाम्रो निःशुल्क पनि, दबाई पनि छ, बेच्ने पनि। यहाँ फार्मेसीको सर हुनुहुन्छ।
तपाईँको देखाउनुहोस् त एकचोटि, फार्मेसीमा आउनु।
फार्मेसीको सर हुनुहुन्छ यहाँ। ए, कता जानुभएको फार्मेसीको सर त? म फोन गर्छु त। अहिले नि
कोही हुन्न तपाईँहरू यस्तो ठाउँमा डक्टर
के भन्छ भने
यस्तो संवेदनशील ठाउँमा
कता हुनुहुन्छ?
कतिजना कर्मचारी हो?
कर्मचारी भनेको यहाँ हामी भनेको 24 घन्टा सेवा दिने भनेको चाहिँ 4-5 जना।
होइन, कर्मचारी मैले यो सेवा सोधेको होइन।
सङ्ख्या भनेको चाहिँ जम्मा 16 जना।
16 जनामा तपाईँ आज एकजना
आज छुट्टी पनि होला तपाईँको
छुट्टी हुँदैन, म 24 घन्टा गरेको।
सिस्टरहरूलाई गर्नु। हेलो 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 हेलो, नमस्कार नमस्कार।
सिस्टरहरूको चाहिँ चल्छ, हाम्रो त 2 जना कार्यालय सहयोगी छ।
एकछिन तपाईँलाई एउटा दुवैजना त खाली हुन्छ भने म सामाजिक अभियन्ता प्रदीप सुब्बा बादल,
आउनु न सिस्टर।
हजुर।
तपाईँहरू चाहिँ यता आउनु, तपाईँको थोरै सोधपुछ गरेर हामी जान्छौँ।
के को लागि होला पहिला?
यो हामी सामाजिक अभियन्ता सुन्नु, तपाईँले के को लागि भने तपाईँ करारमा हुनुहुन्छ हो? के भन्छ होइन, तपाईँको नाम शुभ नाम भन्नु।
के को लागि आउनु?
हजुर, तपाईँ स्थायी हो कि करारमा? हो, करारले अहिले बोल्दैन। तपाईँहरूले के को लागि भनेर सोध्दैन। हामी छर्के चेक आउँछौँ, सामाजिक अभियन्ता बुझ्नुभयो, छर्के चेक छ घुमेर आइसक्यौँ प्रमुख उपप्रमुखसँग त के को भनेर सोध्नु भने तपाईँले सोध्दैन। तपाईँहरूलाई हामीले छर्के चेकमा हेरेको ल भन्नुहोस् त, तपाईँलाई सोध्छु प्रश्न। अब यहाँ तपाईँहरूको स्टाफ कतिजना हुनुहुन्छ अहिले?
हामी 21 जना,
21जनामा तपाईँ अहिले कतिजना हुनुहुन्छ?
हामी 2 जना,
21जनामा तिनजना, तिनजनामा 21जनामा 17जना, 18 17जना कहाँ गए?
हामी 3 जना। आज शनिबार
शनिबार छुट्टी हुँदाखेरि कतिजना चाहिँ हुनुपर्ने यो ठाउँमा?
3 जना।
तिनजना तोकिएको हो।
हजुर,
अरू बेला हामी आउँदाखेरि 21जना भेट्न सकिन्छ?
आज शनिबार आइतबार आउँदा।
3 जना, एउटा सिटमा 3 जना भेटिन्छ।
हजुर,
त्यस पछाडि अरू बेला आउँदाखेरि 21 जना।
21जना भेटिन्छ होइन? हामीले फिक्स आउँदाखेरि देख्छौँ, त्यो एकदम ग्यारेन्टी होइन?
हजुर। हजुर, नमस्ते, मेरो नाम सुशीला राई, घर चाहिँ मेरो भोजपुर हो।
तर शुभ नाम भन्दा एकछिन बस्नु। हजुर,
अहिले चाहिँ म यहाँनिर सिनियर अनमी पदमा कार्यरत छु। अनि अरू के भन्ने होला,
अनि तपाईँको अहिले सेवाग्राही अथवा बिरामीहरू चाहिँ कतिजना यसो आउनु भएको छ? त्यो कतिजना आइराख्नु भएको छ? यहाँ तपाईँको बोर्ड पनि देख्दिनँ।
आज चाहिँ यस्तो छ सर, हाम्रो इमर्जेन्सीमा चाहिँ आज 4-5 जना हुनुहुन्थ्यो, सिरियस केसहरू मात्रै आज ल्याएको छौँ।
हजुर हजुर,
अनि अरू बेला चाहिँ हाम्रो प्रायः हुन्छ।
अनि तपाईँको यहाँ रिसिप्सनमा पनि देखिनँ, अब बिरामी साथी एक्सिडेन्ट परेर आउँदा।
हजुर, यस्तो छ, सिस्टरहरूले नै चलाइराख्नु भएको छ, किनभने यहाँनिर 9 to 5 चाहिँ आइतबार सोमबारदेखि शुक्रबारसम्म आउनुहुन्छ, अरू बेला चाहिँ काट्ने यहाँ ड्युटीकै मान्छेहरू गरिरहेछौँ हामीले।
हजुर, तपाईँले अहिलेसम्म हामीसँग यहाँ बिरामी हुनुहुन्न अहिले होइन, चेक गर्दा छैन।
हजुर, भर्खरै यस्तो छ, घर यति नजिक छ, अनि उहाँहरू चाहिँ औषधि लगाएर जाने फेरि ल्याउने गरिरहेको छौँ। खाजा खान जानुभएको छ दुईजना।
जस्तो हेर्ने डक्टर निमित्त भनेर आएको छ नि त, कहीँ
यस्तो छ,
अहिले एकछिनमा आइहाल्नुहुन्छ नि।
जाँदा आइहाल्नुहुन्छ।
उहाँहरू चाहिँ शिविरमा हुनुहुन्छ, अनि यस्तो छ हामीले पऱ्यो भने फोन गर, अनि निमित्त भनेको उहाँ एचए हुनुहुन्छ होइन, अनि एचए हुनुहुन्छ, अनि त्यसपछि म भइहालेँ, अनि उहाँले केही पऱ्यो भने फोन गर्नुहुन्छ, हामीले सक्ने चाहिँ ट्रिटमेन्ट गरिरहेको छौँ।
हजुर हजुर, यता हजुर। जुन तपाईँको दबाईहरू छ, दबाईहरू तपाईँले अघि उहाँले देखाउन खोज्नुहुन्छ, दबाईमा अहिले कोही पनि हुन्छ।
दविन्द्र सर हुनुहुन्थ्यो, भर्खर निक्लिनु भयो।
अब तपाईँले अहिले बेच्ने दबाईहरू चाहिँ कहाँबाट दिनुहुन्छ त? अर्जेन्ट मान्छे आउनुभयो भने
अर्जेन्ट चाबी यहाँ राख्नु भएको छ, भर्खर भएको सर यहीँ हुनुहुन्थ्यो, भर्खरै खाना एक्लै पकाएर खानुहुँदो रहेछ।
हजुर।
हामी बिहानदेखि थियौँ नि त यतै इमर्जेन्सीमा, त्यही भएर भर्खर निक्लिनु भएको।
अन्त त्यो दबाईको जुन दबाई बेच्दा हुन्छ मेडिसिन, त्यो मेडिसिन हामीले हेर्न मिल्छ?
हुन्छ हुन्छ, चाबी हो
एकछिन देखाइदिनु होला, के छ हामीले एक्सपायर छ कि छैन भन्ने कुराहरू हेर्नुपर्छ, किनभने यो संवेदनशील कुरा हो।
यता चाहिँ इमर्जेन्सी हो सर होइन,
हामी पनि गर्छौँ, तपाईँहरूलाई नेगेटिभ मात्रै जाँदैन राम्रो कुरामा। हामी के छ भने एक्सपायर डेटहरू हुनसक्छ, यस्तो कुरा पनि हामीले ध्यान दिनुपर्छ होइन। यो मानवता भएपछि त त्यो होइन, राम्रो कुरा पनि गर्छौँ हामी। अनि तपाईँको बोर्ड पनि रहेको छ
बोर्ड त चटङले लगेको छ।
चट्याङले, कहिलेको चट्याङले राख्नुभयो?
कहिले पनि वैशाख के अरे 2 गतेको चटङले लगेको।
बोर्डै बिगारेको हो। हो, तपाईँको राम्रो कुरा पनि भन्छ नि, अब पोजिटिभ कुरा पनि आउँछ, त्यो बनाउनु पर्छ। त्यो भनेको अब हाम्रो लालीगुराँस नगरपालिका प्रमुखलाई हामी फोन गर्छौँ अहिले।
सर आउनु नि यतै।
ए ल, हामी चेक मात्रै गर्छौँ, किनभने अभियन्ता भइसकेपछि सबै हेर्नुपर्छ।
हुन्छ हुन्छ,
यता भनेको सर यहाँ यता भनेको निःशुल्क हो होइन, यता भनेको शुल्कको
हजुर, ल राम्रो रहेछ। हजुर
भर्खरै
हो।
ल, सञ्चारकर्मी भाइहरू हेर्नु त यो पोजिटिभ पनि रहेछ, यी दबाईहरू यसो राखिदिएको छन्, राम्रो कुरा।
सञ्चालन गरेको हो सर यो चाहिँ। हजुर,
थोरै एक्सपायर डेटहरू मात्रै हामीले हेर्छौँ होइन, के छ एक्सपायर डेटहरू पनि तपाईँको यस्तो तपाईँको दबाईको जस्तो तपाईँ देखाउनु त एक्सपायर डेटहरू, यो डेटहरू।
हजुर
यो चाहिँ यस्तो त म्यानुफ्याक्चरिङ डेट छ होइन, 2027 भयो होइन।
हजुर हजुर, एक्सपायर डेट कति छ?
एक्सपायर भनेको चाहिँ सेल not for sale भनेको छ होइन। यो चाहिँ एक्सपायरी हुने मात्रै भन्यो।
Not for sale पो भन्नु त्यसभन्दा ठिक छ। यो तपाईँ के को दबाई हो?
मेटफर्मिन यो उसको हो, यो सुगरको हो सर।
सुगरको।
हजुर हजुर,
एकछिन ठिकै छ, यो डेटहरू मात्रै हेर्नुपर्ने हुन्छ। यस्तो कहिले कहिले काहीँ दबाईहरू पनि बाहिरबाट आउँदाखेरि तपाईँलाई पनि हजुर
यो यही हो सर, यही हो। के छ भने 25, 27 3सम्म छ एक्सपायरी डेट।
यस्तोहरू चाहिँ यो एकदम दबाई चाहिँ एक्सपायर होइन छ।
यो हजुर यो प्रेसरको छ होइन।
ठिक छ, thank you. अब प्रेसरको त झन् इम्पोर्टेन्ट हो नि, प्रेसरको चाहिँ तपाईँको एक्सपायर डेट भइदियो भने काम दिएन नि त होइन।
हजुर हजुर,
यो ठिक छ, टाइममा रहेछ।
चेक त गरिरहेको हुन्छौँ सर हामी, अब त्यस्तो छैन होला
ठिक छ ठिक छ, तपाईँले हेर्नु पनि पर्छ।
भनेको म्याद गुज्रिएको औषधिहरू चाहिँ छैन होइन त, राख्नु भएको
छैन सर,
त्यो चाहिँ
छैन।
हामीले त्यो पनि हेरिरहेको हुन्छौँ।
राम्रो है, एकदम तपाईँले राख्नुभयो।
छैन, यता पनि हेर्नुहोस्, नियर डेट भएपछि हामी
इभन नियर डेट भनेर पनि हामीले चाहिँ राखिरहेको हुन्छौँ होइन।
ए, यो शाखाको अनुगमन कसले गर्नुहुन्छ म्यादको विषयमा? यो म्याद गुज्रेको छ कि छैन भनेर?
हाम्रो शाखा प्रमुख सरहरू आउनुहुन्छ, अनि हामीलाई बेला बेला चाहिँ भनिराख्नु गर्छौँ।
ए,
ल, यसमा हामीले ल ठिकै छ, हामीले निकै हेऱ्यौँ होइन।
निःशुल्क चाहिँ के के पाइन्छ त्यो एकचोटि सोधौँ।
निःशुल्क केही छ भन्नु त हामीलाई?
कुन वर्गको औषधि निःशुल्क के छ?
निःशुल्क हो, यताको हो।
निःशुल्क हाम्रो सिटामल भयो होइन, अनि मेटनहरू हुन्छ, अनि त्यसपछि अब एसिलगहरू भयो
के के पाउँछ त भन्नु।
हजुर,
अनि यो हाम्रो सुगरको फ्री भयो, अनि यो प्रेसरकोहरू फ्रीमा छ सर अहिले। धेरै खालको हामीसँग।
एक्चुली तपाईँहरूलाई अब तपाईँ एउटा भएको हुनाले मैले प्रश्न सोधेँ, के छ यो हस्पिटलमा चाहिँ तपाईँलाई आवश्यक कुराहरू चाहिँ के छ जस्तो लाग्छ, के गर्दैछ जस्तो लाग्छ स्थानीय सरकारले?
हाम्रोमा चाहिँ अब अहिले आइरन क्याल्सियम सकिएको छ सर, अनि हामीले कुरा पनि राखिरहेछौँ, तर प्रदेशबाटै आउने भएको हुनाले चाहिँ अब अलिक गाह्रो भइरहेछ, त्यही पनि प्रोसेस चाहिँ भइरहेछ।
हजुर, एकचोटि रविजी, एकचोटि एकजनाको फोनबाट हामी मेयर साहबलाई फोन गरौँ त, एकचोटि ट्राई गरौँ त सर। अवश्य म एकचोटि यो कुरा तपाईँलाई पर्ने बोर्ड पनि गएको छ होइन, हस्पिटल तपाईँको हस्पिटल तपाईँहरू व्यक्ति राम्रो हस्पिटल चाहिँ जीर्ण अवस्थामा देख्छु होइन, जीर्णमै देख्दैछु, एउटा बोर्ड पनि छैन।
हजुर यस्तो पनि छ सर, अब यो अहिले म्यानेजर उता पनि बनिरहेछ नि त अर्को भवन, अनि त्यही भएर अहिले समस्या नै छ भनौँ न।
बन्दैछ। फोन गर्नुहोस्। के हजुर हजुर, के छ तपाईँहरूलाई चाहिने कस्तो नि?
हामीले अहिले भनेको औषधिहरू नै प्रायः भइदियो भने जस्तो लाग्छ होइन सर। अनि अरू त सबै ठिकै नै छ भनौँ।
यो फार्मेसी चाहिँ कसले, डाक्टरहरूले तपाईँहरूले दिनुहुन्छ कि कसले दिनुहुन्छ यहाँ फार्मेसी औषधि?
फार्मासिस्ट हुनुहुन्छ एकजना।
फार्मेसीको स्टाफ हुनुहुन्छ।
छुट्टै स्टाफ हुनुहुन्छ?
फोन लगाउनुहोस् सर।
अब फोन लागिरहेछ तर मेयर साहबले फोन उठाइरहेको अवस्था छैन।
मेयर साहब बाहिर हुनुहुन्छ होला।
बाहिर हुनुहुन्छ।
अहिले बाहिर हुन्छ।
हजुर,
तपाईँको निम्त कसलाई घर छोड्नु भएको छ त?
खै थाहा भएन त्यो त।
लक्ष्य
उता मेयर हुनुहुन्छ।
पालिकाको कुरा हो, हामीलाई
अनि यो फार्मेसी चाहिँ यो क्यान्टिनले चल्ने हो कि भाडातिर चल्ने हो?
नम्बर
भाडा होइन नि, यो पालिकाले बनाएको हो।
कसरी पालिकाले बनाएको?
पालिका भयो।
अनि औषधि,
पालिकाले खरिद यो औषधि
ए औषधि पनि पालिकाले गर्छ नि?
स्थानीय सरकारबाट।
लु पोजिटिभ कुरा आयो।
स्थानीय सरकारबाट। अनि उ त्यो बिमाकोहरू पनि यही औषधि पाउने जति यहीँबाट दिनु।
ए।
जे तपाईँहरूको यो तपाईँहरूले चाहिँ के पनि ध्यान दिनु पर्यो भने हरेक बिरामीहरू आउँछन् नि, पेसेन्टहरूलाई चाहिँ तपाईँहरूको दबाई दिँदाखेरि चाहिँ हामी तपाईँहरू नेगेटिभ होइन, के चाहिँ हो भने ल्याउँदाखेरि पनि एक्सपायर डेट भएको हुन्छ। तपाईँहरूले चाहिँ एक्सपायर डेट चाहिँ हेर्नु होला दिँदाखेरि होइन दबाईहरू। अब यही त हामीले सामाजिक अभियन्ताले सामाजिक कार्यकर्ता होइन
अधिकारी
हुनु न, उहाँ पनि हुनुहुन्छ।
आज उहाँको एक्जाम भएर।
एक्जाम।